शरीरबाट बाहिर धकेलेर निकालियो। नयाँ नेतृत्व आइसक्थ्यो। शेरबहादुर देउवाले फेरि म नेतृत्व गर्छु भन्नुभएको थिएन। नेपाली काङ्ग्रेसको आधिकारिकता अहिलेसम्म जहाँ छ त्यसमा नेपाली काङ्ग्रेसको आत्मा छैन, शरीर मात्रै छ। आम निर्वाचनमा गयौं, परिणाम हामी सबैको अगाडि छर्लङ्गै छ।
डाक्टर साहब स्वागत छ त टिभीमा।
हस्, धन्यवाद।
अब हिजो शेरबहादुर देउवा नेपाल आइसकेपछिको प्रतिक्रिया त हामी देखि नै हाल्यौँ। उहाँ एकदम आक्रोशित रूपमा हुनुहुन्छ, यो सरकारको विरुद्धको कुरा गर्नुहुन्छ र उहाँलाई चाहिँ कसैले पनि सक्दैन भन्ने किसिमको कुरा पनि हामीले सुन्यौँ र आज पनि विशेष बेलामा उहाँको सम्बोधन पनि आइरहेको छ। यो हिसाबमा देउवाको भूमिका कुन हिसाबमा आयो डाक्टर साहब? देशमा बाहिर बसेर आएपछि कस्तो कुन रूपमा लिन सकिन्छ?
होइन, एउटा नेता जेलै पर्ने भए पनि आउनुपर्छ होइन, तर उहाँलाई पक्राउ नगर्नु भनेर सर्वोच्च अदालतले भनिसकेपछि उहाँलाई पक्रिन होइन सुरक्षा गर्न प्रहरी गएको त देखिहाल्यो होइन, तपाईँले देख्नुभयो नि त, पक्रिन होइन सुरक्षा गर्न। उहाँलाई फेरि एउटा घरको मान्छेलाई सबै परिवारै पक्रिनुपर्छ भन्ने छैन नि त। आर्जुको छ, छोराको केसहरू छ भनेपछि उनको नाउँबाट चाहिँ केही देखिँदैन क्या। त्यो भनेपछि यसो हेर्दाखेरि वाइट बडीको होला, त्यसको केस उठाएको छैनन्, पुरानो पुरानो होला नि, के के भन्छ नि प्रधानमन्त्रीको हैसियतले गरेको कामहरू पहिले। तर उनलाई तपाईँले हेर्नुभयो भने सम्पत्ति शुद्धिकरणमा तिन तेला गर्नु त मिलेन नि त, मिल्छ भने त अब छोरालाई पनि के मुद्दा हालेको छन् अरे, श्रीमतीलाई आर्जुलाई पनि हालेको छन् अरे। मैले आर्जुलाई चाहिँ नलिएर आउनुहोस् है, आर्जुलाई लिएर आउनुभयो भने काङ्ग्रेसभित्रको दुईवटा ग्रुप फेरि कतिले आर्जुलाई मन पराउँदैनन् नि, आर्जुकै कारणले, आर्जुकै विलासीपनाको कारणले खर्च बढी माग्नुपर्ने भएकोले अथवा उनले के के गरे भन्नेको आर्जुको चाहिँ माथि आशंका धेरै छ नि त। त्यसो आर्जु नलिकन आउनु है भने हामीले कुरा गरेका थियौँ, आखिर आर्जु नलिकन आएछन् हेर्नुहोस्। भनेपछि अब के देखियो भनेदेखि अब आज जुन कार्यक्रम छ नि कसको भन्दाखेरि यो तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेसको डाक्टर शशाङ्क कोइरालाको नेतृत्वमा जुन राष्ट्रिय भेला गर्ने भनेको छ नि, हो त्यो राष्ट्रिय भेलाको होइन, तपाईँले राष्ट्रिय भेलाको तपाईँले के गर्नुहुन्छ भनेदेखि आज जुन भन्दैछ त्यो त्यसैमा आउनको लागि आएका मान्छे देखेपछि जसरी राजाको सवारी अस्ति भएको थियो एयरपोर्टबाट लगभग लगभग त्यस्तै त्यस्तै खालको गरेर सवारी भएको देखिहाल्नुभयो होइन। यसलाई चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि अब राजाको सवारीको छाँटकाँट आउने गरी गरे तर राजाकै विरोध गरे। फेरि राजा ज्ञानेन्द्रले त मलाई के गर्दाखेरि मलाई जित्न सकेनन्, मैले म किन डराउँछु कोहीसँग भने। तर उनलाई त्यो भन्ने हैसियत कसरी छ भनेदेखि नि अहिले जो प्रधानमन्त्री हुनुहुन्छ नि बालेन्द्र शाह होइन, बालेन्द्र शाहको हेर्नुहोस् है त लाई सिंहदरबार जलाइदिन्छु भन्दाखेरि केपी ओली प्रचण्डहरू अथवा त्यतिखेर गृहमन्त्री नारायण काजी श्रेष्ठहरूले थुन्छु भनेर सबै दलको मान्छेलाई बोलाएका थिए। त्यतिखेर यही शेरबहादुर देउवा हुन् जसले बालेन्द्र गणतन्त्र हो, उसले बोल्न पाउँछ, बोलेकै आधारमा थुन्न पाइँदैन भनेर शेरबहादुर देउवाले भनिदिएकोले उनलाई थुनिएन भन्ने कुरा त सिके राउतले भने
यो कुराको एउटा चाहिँ नि तथ्यले गर्दा देउवाले यसरी बोल्न सकिरहेछ नि त।
हो उसले त किन गणतन्त्रलाई ऊ त गणतन्त्र ल्याएको हामीले हो भनेर भन्दा पनि उसले मैले एक्लै ल्याएको हो र यो त संविधान सभाको बैठकबाट पास भएर आएको हो भनेर नि त।
यता हेर्दा।
संविधान सभाको बैठकबाट पास भएर आएको उसले भन्यो त पहिलो बैठकबाट, त्यहाँ म मात्रै थिएँ र भनेको उसले कुरा गरेको नि त होइन। अनि आम जनताले गरे, अब जनताले जे चाहन्छन् त्यो मान्छु, कि जनता छन् कि अदालत छन् भनेको नि त उसले त भन्यो त। जनता भने जनमत सङ्ग्रह केही गराऊ त्यसमा हामी तयार छौँ भन्नु खोजेको सेन्स। राजै ल्याउनको लागि जनमत सङ्ग्रह गराएर राजा आउँछन् भने हिन्दू राष्ट्र ल्याउनको लागि अथवा हिन्दू अधिराज्य ल्याउनको लागि जनमत सङ्ग्रह गराएर राजा आउँछन् भने जनता नै सबभन्दा ठुलो सर्वोपरि हो भन्ने मूल सिद्धान्तलाई म मान्छु। र गणतन्त्र छ, लोकतन्त्र छ, पञ्चायतकालमा त हामीलाई अदालतले सहयोग गरेको थियो, अदालतले प्रजातान्त्रिक अभ्यास गरेको थियो, त्यो निर्णय गरेर त्यसले गर्दा हामी डराउँदैनौँ भनेर उनले जुन भनेको छ नि, यो चाहिँ विशुद्ध लोकतन्त्रको एउटा गहनाको रूपमा उनी प्रस्तुत हुन आए हो। मुद्दा त पर्दै गर्छ, मुद्दा लड्दै गर्छन्, मुद्दा कानुनी अनुसार उनले कुनै गल्ती कमजोरी गरेको छ भने कानुनको दायराले भेटाउँछ भने उनलाई कारवाही गरेर थुने हुन्छ। जस्तै विष्णु पौडेललाई थुन्दाखेरि थुन्ने आदेश दियो अदालतले, सुरुमा त दियो नि त होइन, तर केपी ओलीलाई पनि थुन्ने आदेश दियो, रमेश लेखालाई पनि दियो, तर शेरबहादुर देउवाको रेड कर्नर नोटिस पनि उसले मानेन।
मजाले दियो।
थाहा छ नि अन्तर्राष्ट्रिय उसले हुँदैन, यस्तो अवस्थामा उसलाई रेड कर्नर नोटिस दाखिल गर्नु हुँदैन भन्यो। शेरबहादुर देउवाको लागि पक्राउ पुर्जी जारी गर्दा पनि पक्राउ नगर्नु भनेर सर्वोच्चले अगाडि आदेश गरिदियो। भनेपछि उनलाई होइन भन्ने कुरा अदालतले बुझाएर रहेछ नि त है। यति भइसकेपछि अब हामीले के भने त्यत्रो कुटाइ खाएर मानवीय रूपमा पनि हेर्नुपर्छ क्या मान्छेलाई, कहिलेकाहीँ हेर्नुपर्छ नि त। अब काङ्ग्रेसका केही मान्छेले गगन थापाले अर्को के के एउटा एक दुईजना फ्याउराहरूले चाहिँ के गर्दो रहेछ भनेदेखि किन आयो, सरकारले सहयोग गरेर आयो भनेर विलाप गरेको गरे, बिलौना गरेको गरेछन्।
अनि सरकारले उहाँ राखेको थियो, उसैले कुम्बेली मात्रामा आए भन्ने कुरा पनि आरोप लाउँदा छन् नि यहाँ।
कस्तो फटाहरू रहेछन् तिनीहरू, त्यही भनेको। सरकार राखेको त्यहाँ त्यति सरकारले कुन बजेटमा कति पैसा दिएको थियो? अस्तिको बजेट भाषणमा शेरबहादुर देउवालाई त्यहाँ राख्ने भने बजेट छुट्याएको छ कि छ? छैन नि त होइन। त्यो गफ दिएर भन्छ तिनीहरूले। त्यसैले उनीहरूलाई के थाहा छ भनेदेखि अब उनीहरूको साथ गयो गगनको, गगनले त पनि स्वागत भनेर भनेको छैन अरे होइन। गगन त्यहाँ जानु पर्थ्यो, एउटा कम्तीमा बिरामी भएर उपचार गर्न, कुटाइ खाएर उपचार गर्न गएको नेता आउनुभएको छ, उहाँलाई त्यहाँ स्वागत गर्न गएको के फरक पर्थ्यो? बोलाएकै रहेछ आखिरीमा। स्वागत गर्न चाहिँ नजाने, बाहिर आएर आफ्नो छाउराहरूलाई चाहिँ तिनका तिन चारजना छाउराहरूलाई चाहिँ तथा नाम बोल्न लगाएपछि आक्रोशित भएका। यो गगन के अरे तपाईँले बालेन्द्रसँग भन्दा पनि उनी चाहिँ आफ्नै ग्रुपका गगन थापाका छाउराहरूले जुन भुके नि, त्यो छाउराहरूले भुकेकोमा उनलाई आक्रोश व्यक्त भएको। आफ्नैले पनि यसो गर्ने हो, आफ्नैले यहाँ उ गरिरहेछ भने पनि उसले आक्रोशित भएर हो त्यो ती छाउराहरूलाई भनेको। राम्रोसँग स्वागत गर्नु आउनुभयो, स्वास्थ्य लाभको कामना गरेर होइन यस्तो गरेर आउनुभएको छ भने भन्नुपर्ने के भन्नुपर्ने यता के अरे होला। पछि तपाईँ फेरि चुनाव लड्नु होला, उहाँले कसैलाई उठाउनु होला, अथवा के ठेगाना गगन थापालाई नै उहाँले सपोर्ट गर्नु होला, अथवा शशाङ्क कोइराला, शेखर कोइराला, पूर्णबहादुर खड्का, विमलेन निधि कति छन् नि त होइन र त्यहाँ त।
हो हो,
अब त्यो कसैलाई गर्नु होला अरे त्यो गर्नु, तर उहाँ आफू त उठ्नुहुन्न सभापतिमा। अब यस्तो बेलामा यो मौकामा सबैजना आइदिएर यो राष्ट्रिय भेलामा गगन थापा पनि गएर भाषण गरिदिएर हामी मिलेर जाउँ नि त भने एउटा कुनै लानुपर्ने। तर अब गगन थापाले के भने नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भन्ने प्रवृत्ति उनको सभापति पद छ। आफ्नै वाडामा भोट ल्याउने नथ राजनीति छोड सन्यास लिनुपर्ने उसले त आफ्नै वडाको जनताले मलाई पत्याएनन् भनेर राजनीति नै सन्यास लिनुपर्ने व्यक्ति गगन थापालाई वडाले पत्याएको छ?
त्यो त पत्ता होइन।
मैले भन्नुपर्छ त्यो। उनी जतिसुकै मै हुँ, I am the state भन्ने, म त काङ्ग्रेस नै मैले हाँकेको छु भन्ने मान्छेले आफ्नो वडामा प्रकाशमान सिंहको श्रीमतीलाई मेयरमा भोट दिइरहनु बेला बालेनलाई बढी भोट दिलाए। अन्तर्घाती त ऊ हो नि त। अनि पार्टीभित्रको अन्तर्घाती आफ्नै वडामा आफू चाहिँ उता गयो भागेर कहाँ गयो भनेदेखि सर्लाही गए, देख्नुभयो संसद उठ्नलाई। आफ्नै वडामा फेरि आफूलाई उठाएको तिमसिनाजीलाई भोट त बढी दिलाउन सकेन। अनि भने अन्तर्घात उसले त्यहाँ गरे नि तिमसिनाजीको प्रति। आफ्नो वडामा त भने के त्यसो मैले सकिनँ, म वडामा त नसक्ने रहेछु, त्यसैले म पार्टी सभापति कसरी चलाउन सक्छु भनेर राजीनामा दिएर सन्यास लिएर बस्नु नि। पहिले अलिकति वडामा घर घर गएर फेरि सङ्गठन गर्नु। शेरबहादुर देउवा के थियो, जहिले पनि जित्थ्यो चुनाव होइन भने त, जहिले पनि जित्यो नि। अब तर यिनलाई राजनीति गर्न आएन, कसैको बुइँ चढेर तत्कालको लागि काङ्ग्रेसलाई कमजोर बनाएर काङ्ग्रेसको भोट छाल्ला बाल्ला पारेर रासोपालाई अगाडि बढाउनु पर्ने त्यो कुनै विदेशी डिजाइनलाई, त्यसमा उनी सहयोग पात्र भएका मात्रै हुन्।
होइन, देउबा यसरी आएर यसरी बोल्न सक्नु भनेको कुन शक्तिले, चाइनिज शक्ति अथवा त्यस्तो शक्तिले भनेर कुरा गर्ने आरोप लाउने त छ नि।
उनको आफ्नै शक्ति छ नि। उनी नेवी सङ्घ हुँदाखेरि योभन्दा बढी चर्को बोल्थे। नेवी सङ्घको पार्टी केन्द्रीय अध्यक्ष भएको बेलामा योभन्दा चर्को बोल्थे। उनी पटक पटक जेल परेको कथा छ, हिरासतमा परेको कथा छ। धन्न मैले त के भनेको छु भने कृष्णप्रसाद भट्टराईले तिनजनालाई, एउटा मनमोहन भट्टराई भन्नेलाई फ्रान्स होइन, महेश आचार्यलाई जर्मनी र शेरबहादुर देउवालाई बेलायत पठाएकै हो पढ्नलाई। किन त्यहाँको बारेमा बुझेर उहाँ पढेर यिनीहरूले आएर यहाँनिर नेतृत्व गर्छ युवाहरू भनेर पठाएको मध्ये एउटा दुधे बालक भन्ने गणेशमान सिंहले अर्थमन्त्री भएको थियो के अरे त्यो महेश आचार्यको, त्यो पनि महेश आचार्यको एजुकेसन त राम्रो छ नि, सिद्धान्तिक कुरा त राम्रो गर्नुहुन्छ हो। त्यो लबी सिस्टममा लाग्दाखेरि उसलाई अप्ठ्यारो पऱ्यो, उसलाई कसले बदनाम गर्यो भन्दै सुजाताले बदनाम गर्यो। अब मनमोहन भट्टराईलाई कुनै ग्रुपमा लागेन, उनलाई त्यत्तिकै बाहिर माइनस माइनस लगे। अब आएर एउटा सुजाताले बदनाम गरिन् अर्थमन्त्रीमा राखेर जे पनि गर्न लागेन उसलाई त्यहाँनिर महेश आचार्यलाई, महेश आचार्य विरोध भयो। यतातिर शेरबहादुर देउवालाई पनि जुलिया चाङले ल्याएर बिहा गराइदिएर आर्जुले बर्बाद गरिन्।
अहिलेसम्म हेर्दा
अझैमा हेर्दैछ। अब आर्जुलाई कारवाही गर्ने र शेरबहादुर देउवालाई एउटा लोकतन्त्रको खम्बा हुन् है भनेर त्यसलाई स्थापित गरेर राख्ने राजनीतिक संस्कार बालेनले देखाउँछन् भन्ने मलाई लाग्छ। बालेनले हेर्नुहोस् है त, आर्जु देउवालाई विभिन्न उसमा कारवाही गर्ने, तर शेरबहादुर देउवालाई चाहिँ थियो है एउटा त्यहाँनिर प्रजातन्त्रको खम्बा नेवीसँग हुँदादेखि गरेको, उसले चाहिँ सङ्घर्ष गरेको एउटा सुदूरपश्चिमको मान्छे आएर गरे, यसलाई चाहिँ बचाएर राख्ने रणनीतिमा बालेन्द्र शाह गएको पनि हुन सक्छन्। किनभने बालेन्द्र शाहलाई एकताका मेयर मात्रै हुँदा बचाउनेमा त फेरि शेरबहादुर देउवा थिए। घटना मैले तपाईँलाई अघि भनिहालेँ। अब त्यसो भइसकेपछि के देखिन्छ भने सुदूरपश्चिम हामी के भन्छ भने सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम जान्छ भन्थ्यौँ, तर शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि सुदूरपश्चिमले फड्को मार्यो, विकास धेरै भयो, सुदूरपश्चिमको मान्छे पनि प्रधानमन्त्री हुन पाउँदो रहेछन् भन्ने भयो। त्यसलाई त सीमान्तकृत क्षेत्र भन्थ्यो नि त हामीहरू त। अहिले हामी म अस्ति दार्चुला गएँ हेर्नुहोस् हर्क साम्पाङको कार्यक्रम हेर्नलाई होइन। अब त्यस पछाडि त्योभन्दा अगाडि म दार्चुलामा पढाउनु दुईपल्ट पत्रकारिता पढाउनु गएँ। पहिले जाँदाखेरि दोस्रोपल्ट जाँदा त्यसबाट कति फरक भइसकेको रहेछ विकासको, यातायातको लागि चाहिँ मैले त्यो चाहिँ गजबको देखेको छु। तर के छ भनेदेखि त्यसको श्रेय कसलाई जान्छ त भन्दाखेरि त्यहाँको स्थानीय नेताहरूलाई पनि होला, तर मेन मान्छे त्यहाँको प्रधानमन्त्री भइदिएपछि तिनीहरूले अलिक बढी बजेट उता गयो भन्ने कुरा पनि आउँछ।
जस्तै डाक्टर साहब, अब यो सरकारलाई चुनौती दिए देउवाले अथवा चाहिँ नि यहाँ त जुन हिसाबमा रेड कर्नर नोटिस नभए पनि एउटा अनुसन्धानको लागि पक्राउ जारी गरिएको थियो भत्केको घरमा भए पनि उनीहरूले ठाउँमा, तर आउने बित्तिकै उनलाई समाउँछन् होला अथवा समाउनुपर्छ होला भन्ने कुरा हुँदाहुँदै यो सरकार के लुते भयो अथवा चाहिँ नि किन?
होइन, तपाईँले समाउँदैन भनेर त मैले पहिले भने, किन सरकारले त अदालतको कुरा मानिदिएको त हो। सरकारले अदालतले नपक्रिनु भनिसकेपछि अब शेरबहादुर देउवाको काम के हो भने अब आज उहाँले भाषण गर्नुहुन्छ, दमदार भाषण, तपाईँहरूले फेरि त्यो तपाईँले ल्याइहाल्नु बुझ्नु, त्यसबाट फेरि कुरा गरौँला। तर त्यस पछाडि के थियो त मलाई त्यहाँ तारिक सारिक राजा सर्वोच्चले यसो गरेर नपक्रिनु त भन्यो, अनि अदालतमा गएर उपस्थित भएर के हो मेरो, म अदालत आउँछु भनेर अदालतमा चाहिँ जाने, अनि अदालतले कुनै मुद्दा छ भने छ कि छैन थाहा छैन मलाई, सरकारी वकिल कार्यालयमा डम्पिङ भएर बसेको कुनै मुद्दा छ भने सरकारी वकिल कार्यालयले पनि त्यो मुद्दा लगेर दर्ता गरिदिने, त्यस पछाडि उनी अदालतमा जान्छन्, अनि अदालतमा गएपछि अदालतले फेरि के गर्छ भने ती दुईवटा कुरा हुन्छ क्या, किन मान्छेलाई गिरफ्तार गरेर थुन्ने भन्दाखेरि ऊ भाग्यो भने नम्बर एक, र ऊ बाहिर बस्दाखेरि के अरे विवरण नष्ट गर्नु सक्छ कि भनेर मात्रै पक्राउ गर्ने हो क्या। अदालतको कानुनमै त्यो व्यवस्था दुईवटा अवस्थामा, एउटा ऊ भाग्दाखेरि विदेश गयो भने मुद्दा चलाउन नसक्ने अवस्था भयो भने, अथवा ऊ चाहिँ के हुन्छ भने तपाईँले हेर्नुभयो भने उसले बाहिर बसेर विवरण नष्ट गर्ने, बाहिरबाट विवरण नष्ट गर्ने बेला छैन, किन सबै त भस्म बनाएर जलाइदिएछ, आगो लगाइदिएछन् होइन भन्नु न, सबै आगो लगाइदिएपछि त बाहिर बसेर विवरण नष्ट गर्ने कुरा, विवरण नष्ट जेएनजी आन्दोलनले गरिदियो। दोस्रो कुरा भागे भने भागेको छैन त, आयो त फर्केर, भाग्छन् भाग्छन् आउँदैन भन्थे, डेढ अक्कलीहरूले आउँदैन आउँदैन भन्थे, उसले त साउनको 6 गतेतिर भएर म आउँछु भने साउनभित्रै आउँछु, साउनभित्रै आयो नि भनेपछि उसलाई उनी डराएर भाग्ने बेला पनि रहेनछन् भन्ने कुरा त यसले प्रमाणित गर्यो। अनि अदालतले उनलाई कसरी थुन्छ, थुन्दै थुन्दै त्यसमा त तारिकमा राखिदिन्छ नि, हाल्नुहोस् मुद्दा छ भने, नहाल्नुहोस् भने, किन प्रजातन्त्रमा कृष्णप्रसाद भट्टराई पनि कतिपल्ट जेल परेका हुन् होइन, अब त्यो प्रक्रिया हुन्छ। मै 4 पल्ट परेको छु होइन, 4 पटक म परेँ, चारै पटक म त निर्दोष भएर छुटेँ नि त।
तर देउवाले त्यति धेरै कुटाइ खाएर बुढाबुढीले नै त्यो हिसाबमा जेलमा सहनु पर्यो, पैसा देखियो, यसले गर्दा अलिकति बदनाम त भएको हुन्, तर पनि अहिले बिउजिए त्यो बिर्सिए सबै देउवाहरूले भन्ने कुरा आयो।
त्यही त तपाईँले एउटा कुरा होइन, यसो हो, काङ्ग्रेस त्यहाँ त अहिले गएको मान्छे काङ्ग्रेस क्याडरहरू हुन्, यिनीहरूले पनि लत्त छोड्यो नि त। हेर्नुहोस् न, यहाँ रासोपाको जो रासोपा भन्दाखेरि जो आउँथे उनीहरूले पनि कानुन मानेको देखिएन नि त, कानुन मानेको त उनीहरूले पनि देखिएन। जेपिटी गरिदिएको छ, जे पाए त्यही बोलिदिएको छ। यो त सुनारले हेर्नु, सुनारले के गरेको, त्यो आइजिपीलाई हेर्नुहोस् त, त्यसरी एउटा बोल्ने पनि एउटा लवज हुन्छ नि भन्छ नि हामीहरू, त्यो केही सबै स्वमत हराएका मान्छेहरू, केही मान्छेहरूको एक्टिभिटी सांसदहरूले देखिएको छ। त्यसपछि मान्छेहरूको ए जुन जोगी आए पनि कहाँ यिनीहरू यस्तै हो, धन्न बालेन्द्रले भ्रष्टाचार नगर्ने एउटा इमेज बनाइराखेका छन्, जसले गर्दा यो सरकार टिकिरहेको छ अथवा उनीहरूको इज्जत। नत्र त रवि पनि भ्रष्टाचारीहरू चाहिँ कसरी भ्रष्टाचार गर्न सकिन्छ, मैले पहिले भन्ने गरेको थिएँ नि, रवि र स्वर्णिम वाग्ले लगायतका केही मान्छेहरू चाहिँ बालेन्द्रले भ्रष्टाचार गर्न दिँदैन, ऊ पनि गर्न चाहँदैन, यसलाई थाहा नदिइकन कसरी भ्रष्टाचार गर्न सकिन्छ भनेर उनीहरू चाहिँ ट्युसन पढ्दैछन्, सिक्दैछन् भनिसकेपछि अनि अब रविलाई भोट हालेको होइन क्या, त्यो भोट चाहिँ तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीको अनुहार बालेन्द्र शाहको देखाएकोले हालिएको भोट हो। त्यसैले बालेन्द्र शाहले बुझेका छन्, मलाई अप्ठ्यारो पर्दा शेरबहादुर देउवा रक्षा कवच भएर बसेका थिए, थुन्न हुँदैन, लोकतन्त्र बोल्न पाइन्छ, गणतन्त्र बोल्न पाइन्छ भनिदिएका थिए। त्यसको ऋण पनि उसले तिर्नु पर्यो। थुन्नु हुँदैन, एउटै घरको मान्छे तिनजनालाई थुन्नु हुँदैन, सम्पत्ति शुद्धिकरण एकजनालाई पनि लाग्छ त, एउटा घरको तिन तिनजनालाई सबैलाई लाग्छ सम्पत्ति शुद्धिकरण, त्यही सम्पत्तिमा उसलाई पनि शुद्धिकरण, त्यही सम्पत्तिमा अलग गरेर त्यसो गर्नु त पाइँदैन, कानुनमा त छ र छैन त? हो छ। उनको छोरालाई श्रीमतीलाई मुद्दा छ, उनीहरू आयो भने उनीहरूलाई पक्रिने कुराहरू होला। अथवा मैले देख्छु रेड कर्नर नोटिस बरु तपाईँले आर्जुलाई देउवालाई गरेको भए बरु अथवा उनको छोरालाई गरेको भए बरु सक्सेस हुन्थ्यो होला, तर शेरबहादुर देउवालाई गर्दाखेरि रेड कर्नर नोटिस पनि सक्सेस भएन। अब फेरि रिथिङ्किङ गरेर रिपोलिसी अपनाएर सरकारले के गर्नु पर्यो भनेदेखि हामी एउटै घरको सबैलाई गर्दैनौँ, हामी एउटा के अरे राम्रो राम्रो नेताको रूपमा यिनलाई आफ्नो व्यवहार गर्न दिन्छौँ, कि जनताले गर्ने हो नि त। फेरि अहिले जनताले कसलाई म्यान्डेट दियो भन्दाखेरि त हरिबिजोग त काङ्ग्रेसको भएको छ अहिले त, त्यो त गगन थापाको कारणले भयो भनेर देखिरहेको छ, शेरबहादुर देउवाको कारणले त होइन। तर अब गगन थापालाई रिजेक्ट गर्दैछन् बालेन्द्रहरूले अथवा रविहरूले भनौँ न त्यसमा। अब त त्यसो भएपछि तपाईँले के देखिन्छ भने कतै काङ्ग्रेसभित्र दुईवटा लबी छ, एउटा लबी रवि के अरे बालेन्द्र शाहले शेरबहादुर देउवाको लबीलाई आफ्नो फेभरमा पार्ने, रविले गगन थापाको लबीलाई आफ्नो फेभरमा पार्ने, अथवा रविले शेरबहादुर देउवाको लबीलाई आफ्नो फेभरमा पार्ने, बालेन्द्रले गगनको फेभर आफ्नो पार्ने, यस्तो कुरा केही हुनसक्छ क्या। दुईवटा ग्रुप चाहिँ विभाजन हुनेवाला छ। यहाँ हेर्नुहोस्, कुनै न कुनै ग्रुपमा काङ्ग्रेस त राजसभा फुट्यो भने पनि काङ्ग्रेस पनि दुईवटा ग्रुपमा गएर एउटालाई सपोर्ट गर्ने एउटालाई विरोध गर्ने हुनसक्छ। त्यो चाहिँ राजनीतिक तपाईँलाई भिन्दै एकपल्ट हामी समीक्षा गऱ्यो भने त्यसको धेरै कारणहरू भेट्न सकिन्छ। तर समग्रमा अहिले शेरबहादुर देउवा 48 घन्टाको लागि सफल भयो। त्यसबाट के हुन्छ थाहा छैन। फेरि 48 घन्टा भनेको हिजो आए, अब आज के अरे तपाईँ अब रेस्ट गरेर बस्नु भन्दैछन्, आज उनी गएर प्रमुख अतिथि भएर भाषण गर्छन्, त्यो भाषणको स्क्रिप्ट के लेखिदिएको छन् थाहा छैन होइन। त्यो भाषणले जनताले मत दिएर बालेन्द्रलाई प्रधानमन्त्री बनाइएकोले बालेन्द्रलाई प्रधानमन्त्रीको रूपमा काम गर्न अवसर दिनुपर्छ हामीले भनेर उनले बोलिदिनुपर्छ त्यहाँनिर। किनभने जनताले म्यान्डेट त जनताको कुरा त हिजो गरे, अन्त्यमा त्यसो जनताको कुरा हिजो तपाईँले गर्नुभयो भने आज पनि तपाईँले के गर्नुपर्ने, जनताले अनुमोदन गरेर, त्यो पनि अलिअलि होइन, धेरै अन्तरले जनताले अनुमोदन गरेर प्रधानमन्त्रीको रूपमा बालेन्द्रलाई स्वीकार गरेकोले यो जनमत रहन्जेलसम्म हामीले बालेन्द्रलाई नै सरकारको नेतृत्व गरेर अगाडि बढ्न दिनुपर्छ। पछि फेरि हामीले जनमत ल्यायो भने हामी गरौँला। जनता नै भगवान हो, जनता नै सत्ता निर्माण गर्ने एउटा मूलद्वार हो भन्ने एङ्गलबाट गयो भने जनता पनि खुसी हुन्छन्, हाम्रो मतको कदर गऱ्यो भने हुन्छ होइन। तर यसमा खुरापत गरेर भोट यति ल्यायो उति ल्यायो भनेर भन्नु चाहिँ पाइँदैन, किनभने जनताले प्रत्यक्ष भोट हालेर बालेन्द्रलाई प्रधानमन्त्री बनाइदिएकोले कम्तीमा तपाईँ मेयर हुँदा पनि उनको रक्षा कवच भएर बस्नु भएको थियो भनेदेखि शेरबहादुर देउवाजी तपाईँ प्रधानमन्त्री भइसकेको बालेन्द्रलाई पनि तपाईँ सहयोगी भएर त्यतिखेर रक्षा कवच हुनुभयो। अहिले चाहिँ अब उनी आफै प्रधानमन्त्री छन् बालेन्द्रजी, बालेन्द्रको सहयोगी जनमतको कारणले है, जनमतबाट आएको कारणले बालेन्द्रको सहयोगी भएर बसिदिनुहोस्, सही कुरामा सही र गलत कुरामा गलत भनिदिनुहोस्। यति भनिदिनु भयो भने तपाईँको बिस्तारै ग्रुप बढ्दै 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 जान्छ र भविष्यमा 7 पटक प्रधानमन्त्री हुने भने लेखेको छैन भन्ने कुरा त्यो कुरा प्रमाणित पनि हुनसक्छ।
होइन, बालेन्द्र शाहको सरकारलाई उनले पुनः सहयोग गर्नु पर्यो। अब
सहयोगी भएर बस्नु पर्यो। पुनः सहयोग किन, जनताको मन कुरा छ नि यहाँ, बालेन्द्र शाहको अनुहार हेरेर भन्दा पनि जनताको म्यान्डेट हेरेर के, जनताको म्यान्डेट के छ त? जनताले लगभग लगभग 2/3 मतले कसलाई दिएको छ? सिट दिएर राष्ट्रपाललाई बालेन्द्रलाई प्रधानमन्त्री बनाउने भनेर दिएको छ, छैन? अब यसले गर्दा त त्यसको काङ्ग्रेसको मान्छेले जनमतको कदर नगरेर हुन्छ। बिपीले 36-37 सालको जन्म सङ्ग्रहमा त्यहाँ धाँधली भयो भन्दाखेरि पनि गणेशमानले नमानेर होइन, जनमतको कदर गर्नुपर्छ भनेको होइन। त्यही बिपीको अनुयायी भएपछि जनमतको कदर गर्छु म, त्यसैले जनमतले बालेन्द्रलाई स्थापित गरेकोले म यसलाई स्वीकार गर्छु भन्ने एङ्गलबाट उसले कुरा गर्नु पऱ्यो नि त। म सहयोगी भूमिका निर्वाह गर्छु, तर सही कुरामा सहयोग गर्छु, यदि सरकारले गलत कुरा गर्यो भने चाहिँ, ब्रह्मलुट गर्न खोज्यो भने चाहिँ ब्रह्मलुट गर्नेहरूको विरुद्धमा चाहिँ म विरोध गर्छु भन्ने एङ्गलबाट कुरा गर्नुभयो भने त गजब हुन्छ नि त, हुँदैन र भनौँ न। गर्नु सक्यो त अहिले त उनी भ्रष्टाचारी होइनन् अथवा अहिलेको प्रधानमन्त्री भ्रष्टाचारी होइनन्, भ्रष्टाचारीहरूलाई देख्न चाहँदैनन् भन्ने कुरा त बच्चा बच्चाले भन्न थालेछ अहिले। अनि त्यो कुरा बच्चा बच्चाले भनेको कुरा त, जनताले भनेको कुरा त शेरबहादुर देउवाले पनि स्वीकार गर्नु पऱ्यो नि, परेन? त्यसैले आजको भाषण पर्खिनुहोस्, हेर्नुहोस् त्यसले के आउँछ। त्यसो भए थप उनको भविष्य के हुने, 7 पटक प्रधानमन्त्री हुने गरी भाषण गरे कि अब 48 घन्टा पछाडि फेरि खोरमा जाने गरी भाषण गरे भन्ने कुरा चाहिँ त्यो भाषणको स्क्रिप्टबाट थाहा पाइन्छ।
48 घन्टा चाहिँ फेरि खोर्न जान सक्छन् देउवा, तपाईँले अहिले यत्रो भूमिका हुनै पर्यो।
अनि एक दिन त अदालतमा हाजिर त हुनै पऱ्यो नि त, गएर मुद्दा दर्ता, अनि मुद्दा दर्ता गऱ्यो भने सरकारले अदालतमा हाजिर हुन जानु परेन। धेरैजना तपाईँले सुनिल शर्मा एक दिन अदालत मुद्दा दर्ता गरेर गयो त, भोलिपल्ट फेरि छुटेर आयो नि त, दुर्गा प्रसाई गयो त, तर छुटेर आयो नि त होइन भन्नु त, कुनै मुद्दामा गयो त किन।
यो सरकारको लागि चुनौती नै हो अथवा उसको
तर पक्राउ नगर्नु भनेकोले मुद्दा दर्ता भएपछि अदालतमा चाहिँ आफै हाजिर चाहिँ हुनुपर्छ। अदालत मुद्दा चलेपछि यो त अदालतलाई रेस्पेक्ट गर्नु पऱ्यो नि त उसले त, कि त अदालतले यो मुद्दा चल्दैन भनेर रिजेक्ट गरिदिनु पऱ्यो। अदालतमा मुद्दा दर्ता हुनु भनेको त्यसमा केही प्रमाणहरू छ, त्यसले गर्दा दर्ता भयो भन्ने हुन्छ। अनि अदालतलाई रेस्पेक्ट गरेर उनी के गर्छन् भने अदालतमा गएर उपस्थित भइदिन्छन्, तारिकमा जान्छन्, मुद्दा लड्छन्। अनि त्यस पछाडि प्रजातान्त्रिक प्रक्रिया जान्छ। अदालतले दोषी ठहरायो, सरकारले दोषी ठहराएर हुँदैन, अदालतले दोषी ठहरायो भने हामीले पनि अदालतलाई सम्मान गर्नुपर्छ, शेरबहादुर देउवाले पनि त्यो सम्मान गर्छन्। तर अदालतले दोषी ठहराएर सम्बन्धमा, किनभने राजाले दोषी ठहराएर रातारात लिएर गएको थिए राजाको शासनकालमा, तर उनी उन्मुक्ति पाए, किनभने बरु उनको राजाले बनाएको शाही आयोग विघटन भयो भनेपछि त्यो के भने कानुनभन्दा विपरीत थियो भन्ने कुरा आयो। कसले गरिदियो? सर्वोच्चले गरिदियो। हामीले राजाको कुरा मान्यौँ कि सर्वोच्चको कुरा मान्यौँ? हामीले सर्वोच्चको कुरा मान्यौँ, किनभने सर्वोच्च कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटाको छुट्टै छुट्टै स्वतन्त्र अङ्गहरू हो। त्यसमध्ये न्यायपालिकाले भनेको कुरा हामीले मान्यौँ। मैले न्यायपालिकाको कुरा मानेको मात्रै होइन कि सिङ्गो देशले मान्नुपर्ने बाध्यता संवैधानिक व्यवस्था छ, नेपालको संविधानमै त लेखेको छ। त्यसलाई शेरबहादुर देउवाले पनि अदालतबाट प्रमाणित भयो भने अदालतले जे निर्णय गर्छ त्यसलाई कार्यान्वयन गर्ने दायित्व प्रधानमन्त्री अथवा नेपाल सरकारको हो, किन कानुनमै छ व्यवस्था। त्यसो भएपछि अहिले नै डरायो। आजको उहाँको मन्तव्यले उहाँलाई अदालतसम्म पुर्याउँछ कि अथवा उहाँको हैट यत्रो सङ्घर्ष गरेको मान्छे, अब त काङ्ग्रेस मान्छेले उहाँको पुरानो सङ्घर्ष कथाहरू अब लेख्नु पऱ्यो, बोल्नु पऱ्यो। त्यो दही चिउडे खालका मान्छेहरू हुन्छ नि त्यहाँ छन् नि त्यो गगन थापाका भरौटेहरू दुई तिनजना, तिनीहरूको मुख, तिनीहरूले जे विरोध गरेर बोल्छन् त्यसमा मुखमा मुखभरिको जवाफ दिने गरी तयार गर्नु पऱ्यो एउटा दस्ता। तिनीहरूलाई अब मुसाको दुलामा लुक्ने खालको बनाउनु पऱ्यो। किन्तु तिन चारजना छन् क्या त्यहाँ, गगन थापा आफूले त स्वागत गरे, तर तिन चारजनालाई उसले चाहिँ भिजिल्यान्ते लगाए जस्तो हुन्छ नि कहिलेकाहीँ, त्यो भिजिल्यान्ते प्रवृत्तिको देखायो तिनीहरूले। किन त्यत्रो ठुलो बौद्धिक मान्छेहरू पनि त्यो भिजिल्यान्ते।
होइन, दुईतिर सभापति भनेपछि नाटक देखियो नि त, देउवालाई पनि सभापति भनेर मान्छे बोर्ड हालिसके, यता गगन थापाको कुरा छुट्टै छ।
अनि मुद्दा पुनरावलोकन नभएको भए उनले लेख्दैन थिए।
अब
त्यो त मुद्दा त पुरानो भए त अलि अब के हुन्छ भने थाहा छैन नि त। अनि सभापति दाबी गरेर गरेका छ नि त उनीहरूले। सभापति दाबी गरेकोलाई अदालतले स्वीकार गरेर मुद्दा फेरि चलायो भनेपछि के हो त? उनले लेख्नु पऱ्यो नि त्यहाँनिर। अब उसले आफ्नो मनले मदन त लेखेको होइन नि त। अदालतमा उनले सभापति दाबी मै हो, अहिले पनि मैले नै महाधिवेशन गराउनु पाउनुपर्छ भन्ने जुन दाबी गरेको थियो त्यसलाई पुनरावलोकन गरिदिएर त्यसलाई बहस जरादेखि गर्ने भन्यो। अनि त्यसपछि उसले राख्नु पाएन नि त। त्यो त अदालतले पुनरावलोकन गरेपछि राखेकोले म पनि चुप छु, नत्र किन राखेको भन्थेँ म। किन अदालतले त्यही दुइटै हेर्ने भनिदिइसक्यो अब। अनि दाबी गर्ने राख्नु परेन। अनि दाबी चाहिँ मैले गर्न पाउँछु भनेर गरेको मुद्दा चलेछ, अनि आफू चाहिँ म पूर्व सभापति भनेर हुन्छ। त्यो त गगनका ग्याङका मान्छेले मात्रै हो नि, गनगनेको ग्याङका मान्छेले चाहिँ पूर्व सभापति भन्ने हो। तर अदालतको नजरमा अब त्यो पुनरावेदनमा गइसकेकोले दाबी गर्ने मान्छेले आफ्नो प्रस्तुत गर्न त्यो सभापति लेख्नै पर्छ। त्यसो भएले वकिलहरूकै सल्लाह अनुसार राखे होला, त्यो त त्यसलाई हामीले त नयाँ कुरा लिनु पर्दैन, अवस्था हुँदैन। किन उनले अदालत, म पनि अदालत हेर्दछु क्या, नेताहरूले त फटाइ गर्छन् नि, भरे के डकुमेन्ट डुप्लिकेट बनाएर हालिदिन्छन्, मान्छे मरिसकेको मान्छेलाई सदस्य बनाएर ल्याएर हालेको भन्ने कुरा आइरहेको छ त्यतिखेर न्युजहरूमा। अब त्यो नेताको विश्वास गरेर हुँदैन। अदालतले दुधको दुध पानीको पानी बनाउँछ, कहिलेकाहीँ निर्वाचन आयोग पनि बायस्ड हुन्छ भन्ने छ मान्छेहरूले, तर अदालत त हत्तपत्त बायस्ड हुँदैन। अदालतमा प्रमाण पेस गरेपछि प्रमाणलाई उसले भित्तासम्म पुऱ्याउँछ, जरैदेखि अनुसन्धान गर्छ।
त्यही त डाक्टर साहब, जस्तै अब यो सरकार जेनजी पछि सरकार सुशासन, समृद्धि, आर्थिक समृद्धिको कुरामा जेनजीको मर्म भावना हेर्ने हो भने सुशासन कहाँबाट सुरु भएर के के हुँदैछ? अब अहिले प्रचण्ड देउबाका स्वकीयहरू गगन दाहालहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा भित्री रूपमा अनुसन्धान गरेको भन्ने कुरा छ। यसले प्रचण्ड त आफ्ना काम कुरा गरेर हिँडिराखेकै छैन, आखिरी उनको कुरा छैन, छोरीसँगको कुरा आयो। सरकारले यो के गर्दैछ?
पिएहरूले तपाईँले भने स्वकीय सचिवहरूको खातामा अस्वाभाविक ढङ्गले तलबभन्दा बढी पैसा गएको छ भने त्यो त उसले त खोजबिन गर्छ नि सरकारले त। उनीहरूको व्यक्तिगत खातामा अस्वाभाविक ढङ्गले कुनै पैसा आएको छ भने यो पैसा कहाँबाट आयो भने सोध्न पाइयो नि त, पाइएन? पाइयो नि त। हाम्रै खातामा कतैबाट कसैले 50,000 हालिदियो भने त्यो पैसा कहाँबाट आयो भनेर सोध्न त पाउँछ।
प्रचण्ड स्वयंकै चाहिँ नि अनुसन्धान सुरु गरे भएको त आखिरी प्रचण्डका कारणले गर्दा त्यो गङ्गा दाहाल स्वकीय भयो कि त हुन्?
तपाईँलाई मैले के भन्छ, प्रचण्डलाई हेगमा लान पाइँदैन भने तपाईँसँग मैले बडबड भने होइन, क्यान्टोनमेन्टको पैसामा पनि लिने पैसामा कृष्णबहादुर महराको सिग्नेचर छ, प्रचण्डको सिग्नेचर छैन। जसको सिग्नेचरै छैन त्यसलाई के हेग लान्छु भनेर बेकुबी गर्ने हो? कसैले हेग लान्छु प्रचण्डलाई भन्यो भने त्यसको विरोध गर्न सबभन्दा पहिले म अगाडि हुन्छु भनेको थिएँ मैले।
आधिकारिक छैन त्यो।
त्यो कसरी अगाडि हुन्छ? त्यो हेग लान्छु हेग लान्छु भनेर गफ दिने अनि हामीले न्युज लेखिदिरहने, डकुमेन्टमा हेर्नु पऱ्यो नि त। मैले मात्रै होइन क्या, यो कुरा कसले भनेको भनेदेखि नि तपाईँले त्यो के थियो नि कार्की कुलमान के भनेर त्यो अख्तियारको प्रमुख
लोकमान्य सिंह।
लोकमान सिंह कार्कीलाई उनको एकदम नजिकको मित्रले यो प्रचण्डलाई हेग लानुपर्छ, यसलाई कारवाही गर न त्यो क्यान्टोनमेन्टको पैसा भनेर भेट्न गएको थियो अरे। उसले इन्टरभ्यू दिएको छन् कि भाइ, अनि उसले के भनेर म कसरी कारवाही गर्नु, कति खोजेँ मैले, खोजिनँ होला र प्रचण्डको विरुद्धमा खोज्दा खोज्दा गरेँ क्यान्टोनमेन्टमा कहीँ साइनै गरेको रहेछ उसले। अनिखेर अब साइनै नगरेपछि मैले कसरी ल्याउने हजुर भनेर भन्यो अरे उसले। क्या कसले भनेदेखि लोकमान सिंह कार्कीले भन्यो भनेपछि अब उसले त भनेको इन्टरभ्यू सुनिसकेपछि मैले के भन्यो भने, अनि पछि पनि मैले के थाहा भने कृष्णबहादुर महराको त्यहाँ छ भनेपछि कृष्णबहादुर महरा जसरी तपाईँले अहिले स्वकीय सचिवहरू पर्छन् नि, प्रचण्ड पर्दैनन्, कृष्णबहादुर महरा परे। अब त्यसै गरी अरू पनि त्यस्तै पर्छन् क्या त्यसरी। तर ऊ चाहिँ प्रचण्ड र शेरबहादुर देउवा र केपी ओली तिनवटा कुनै ठाउँमा भ्रष्टाचार गरेको कारणमा साइन गरेको कारणले पर्दैनन्। यी तिनवटालाई पार्ने एउटा औषधि चाहिँ छ है मसँग फेरि। त्यो भनेको प्रधानमन्त्री भएको बेलामा कुनै नीतिगत भ्रष्टाचार गरेको छैन। नीतिगत भनेको कुनै कानुन बनाएर कुनै कानुन क्यान्सल गरेर कसैलाई फाइदा दिने काम गरेको प्रमाण फेला पऱ्यो भने चाहिँ यिनीहरू कारवाही पर्छन्। अब त्यो त मैले खोज्ने होइन, अरूतिर खोज नखुज, सुदन गुरुङजीलाई म भन्छु अरूतिर यो झिना मसिना नखुज। तिम्रो के भने प्रधानमन्त्री भएको बेलामा गरेका माइन्टहरू त त्यहाँ छ सरकारको उसमा, त्यो माइन्टहरूभित्र रहेर कुनै कानुन चेन्ज गर्न अथवा कुनै नीति पोलिसी बनाएर केही फाइदा लिएका छन् भने, जस्तै एनसेलको पैसा लिए भन्ने कुरा छ, एनसेललाई के नीति बनाएर दियो हो, त्यस्तो केसहरूमा जनताले पनि चासो लिन्छन् हेर्नु होइन भने त एउटा घरको चार चारजनालाई थुनेर हुन्छ। त्यही भएर स्वकीय सचिवतिर गए, प्रधानमन्त्रीले आफ्नो खातामा हालेको छैन पैसा कसैले पनि। अनि त्यसो भए त्यो खातामा पैसा आएको कारणले उनीहरूलाई कारवाही गर्न मिलेन। कारवाही गर्नु त कसलाई पर्यो भने स्वकीय सचिवको नाउँ कतैबाट आएको भए त्यो पनि कसैले चन्दा दिएको भए मैले यति चन्दा दिएँ भनेर उसले त्यो पैसा फेरि कुनै व्यापारीले पैसा पठाइदिएको होला, त्यो व्यापारीले मैले त्यो पैसा चन्दा दिएको हो पार्टीलाई, अनि त्यो चन्दा दिएको मैले त्यो पैसाको चाहिँ मैले अडिट गरेर त्यसको ट्याक्स तिरिसकेको छु भनेर प्रमाण दियो भने त फेरि उनीहरू पर्दैन। चन्दा लिने चलन त छ नि त। कुनै व्यापारी आउँछन्, तपाईँ चुनावको बेलामा चन्दा दिन्छन्, खातामा पठाइदिनु पर्ने हुन्छ, कसैले क्यास दिन्छन्, सकभर क्यास दिन्छन्, क्यास दिएको त हिसाब रहँदैन, तर चेक दिएको अथवा त्यो दिएको स्वकीय सचिवको नाउँमा दिनुहोस् न भनिदियो भने अनि त्यसको त अब तर जुन व्यापारीले दिएको त्यो व्यापारीले मैले यो चन्दा दिएको हुँ भनिदियो भने भयो त। तपाईँले काङ्ग्रेस एमालेलाई जग्गै दान दिएन उसले, पहिले
गुरुङले
गुरुङले दिए त, अनि कसैले त्यसलाई भ्रष्टाचार भनेको दान दिएको कुरा के को भ्रष्टाचार
होइन। सुशासनको कुरामा यो सरकारले के मती बिचमा बिगारो अथवा अब यो आखिर यही व्यवस्था छ, जेनजी जत्रा मान्छे मरे, यो सरकारले आर्थिक समृद्धि गर्ने कुरामा होइन व्यापारीहरूलाई चाहिँ अब रवि लामिछाने चाहिँ बचाउ गर्न खोज्दैछन्, बालेन्द्र शाह पनि अहिले राजदूत लगायतका व्यक्तिहरूलाई भेट्न पर्ने स्थिति आयो। पहिला चाहिँ नि अब आफ्नो हिसाबमा अगाडि बढ्ने मान्छे, सरकार अलिकति अब चाहिँ कुरा बुझ्दैछ।
होइन। तपाईँले हेर्नु त सुशासन प्रधानमन्त्री एक्लैले गर्ने कुरा होइन, प्रधानमन्त्रीले भेटाएको ठाउँमा कारवाहीहरू गरिरहेकै छन्। अब त्यो त कर्मचारी ब्युरोभित्र अब अस्ति त्यही आइजिबीको कुरामा त्यो जुत्ता किन्दा के किन्दा लट्ठी किन्दा भने नि त्यहाँनिर अलिअलि मैले के देखेको छु भने कोही मान्छे पनि त्यो त्यही आफै सुनारजी पनि आफै पनि भ्रष्टाचारी हुनसक्छ केही खोज्यो भने।
तिनीहरूको त्यो अभियानकर्ताहरूको बिचमा गऱ्यो, कहाँ कहाँबाट पैसा ल्याउनु भयो, त्यो पैसा कति खर्च गर्नु भनेर खोज्यो भने ती आफै फस्छन्। म त अभियानकर्ताको साथीहरूसँग कुरा, हे सर यो मान्छेको सङ्गतै नगर्नुहोस् भन्थेँ त्यो सुनारको, किनभनेदेखि यसो यतिसम्म गरेको छ हरकत भन्ने कुराहरू मान्छेले गर्छन्। तर मसँग प्रमाण छैन, म त्यो आधिकारिक व्यक्ति पनि होइन। अब त्यो प्रहरी प्रशासनले खोज्ने कुरा हो। तर प्रहरी प्रशासन पनि दुधले धोएको चोखो छैन क्या। तर दुधले धोएको छैन, प्रहरी प्रशासनका केही व्यक्तिहरू, सबै व्यक्ति होइन नि त, संस्था नेपाल प्रहरी स्वच्छ मनले छ, यो नेपालको इज्जत हो नेपाल प्रहरी संस्था। तर नेपाल प्रहरीका केही प्रहरीहरूले भ्रष्टाचार गरेको, कारवाही गरेको त उनीहरूले आफै कारवाही गरिरहेको छ नि त। कसैलाई कारवाही गर्न सक्दैन, कारवाही गर्ने प्रक्रिया त्यो लेखामा कसरीसम्म पुग्यो, लेखा समिति पुग्यो त, केही न केही त गन्ध नआइकन पुगेको त होइन, होइन। त्यसैले गन्ध चाहिँ छ, उसले आफ्नो जोडबाट गरे, तर त्यो गन्धलाई प्रस्तुत गर्ने शैली चाहिँ ठिक भएन सुनारजीको, सांसदको भन्न खोजेको मैले। गल्ती कमजोरी होला त्यहाँ। अब त्यो सामान किन्दाखेरि यसो हिसाब किताब मिलाएर अलिअलि ओठ रसायो होला तिनीहरूको, होइन। तर त्यसलाई प्रमाणबाट जानु पऱ्यो नि त। प्रमाण फेला पार्ने क्रममा चाहिँ दसी फेला पार्नु पऱ्यो, दसी फेला पारेको त छैन। त्यसो भइसकेपछि त्यस्ता केसहरूमा त्यसरी उछिटो काटेर मान्छेलाई बेइज्जत गर्नु चाहिँ हुँदैन। एउटा नेपाल प्रहरीको प्रमुख पो हो नि त भन्ने कुरा मैले गरिरहेको छु। तर नेपाल प्रहरीको प्रमुख चाहिँ फेरि चोखो छन् भन्ने चाहिँ म भन्दिनँ। फेरि चोखो नभए पनि गर्ने शैली चाहिँ फरक भयो क्या त्यो।
त्यही त अब हजुरले अलिकति पत्रकारिता पनि बुझ्नुभएको व्यक्ति, अब अहिले वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गर्दाखेरिको एक किसिमको चर्चा छ, उनलाई म्याथ पनि 3 दिन गरिएको छ, जबकि उनले चाहिँ महिलाहरूका जुन किसिमका तस्विरहरू पत्रिकामा ल्याएकोले गर्दा यो अवस्था आयो भनेर 25 वर्ष अगाडिको समेत कुरा ल्याएर अहिले उनलाई आइरहेछ। के यो गलत गरिरहेछ सरकारले अथवा किशोर श्रेष्ठले साँच्चै नै गलत गरे?
यसो किशोर श्रेष्ठ व्यक्तिगत सम्पादक हुन् होइन, सम्पादकको अन्तिम द्वार सम्पादक हो क्या। कुनै पनि न्युज कतिवटा इन्फर्मेसन आउँछ नि, त्यो अन्तिममा सम्पादन गरेर प्रकाशन गर्ने काम चाहिँ सम्पादकको दायित्व हो नि त। अब त्यसो गरी सम्पादक त तपाईँले हेर्नुभयो भने कान्तिपुरको सम्पादक प्रकाशक सबै एकपल्ट राजाको विरुद्ध के एउटा न्युज लेखा आयो भनेर, बाबुराम भट्टराईको लेखा आयो भनेर एकपल्ट थुने होइन त गिरिजाबाबु हुँदाखेरि, होइन। अब यहाँ पनि के छ भनेदेखि तपाईँले हेर्नु भने उजुरी दिएका मान्छेहरूको डकुमेन्ट हेर्नु पऱ्यो, के आधारमा पक्रेको त? सुदन गुरुङको काण्डले पक्रेको हो अथवा शीर्षा कार्की काण्डले पक्रेको हो?
अथवा उपसभामुखको कुरा छ अहिले, उपसभाको कुरा पनि छ।
त्यो त होइन। उपसभामुख भन्दा पनि त्यो त अहिले तत्काल चाहिँ त्यो मैले त्यहाँ सोधेको थिएँ, के थियो भनेदेखि उनको मान्छेले देख्छन् त्यो सिंह भन्ने एकजना सांसदको के अरे त्यो म्याड के अरे उसले फोटो हालेछ नि, त्यो फोटोको विवाद। अब उसले फेसबुकमा हाले भनेपछि अब तपाईँले हाम्रो आचार संहिता एकदम खुकुलो छ क्या। जस्तै महिलाहरूको ड्रेस लगाएको फोटो कति इन्च देखाएको चाहिँ के अरे छोटो लुगा लगाएको हाल्ने भन्ने लेखेको छ। नेपाली समाजले पचाउने खालको मात्रै हाल्नु पऱ्यो नि भने। तर यहाँ त के छ भने त्यो बिग्रिएको छ त्यहाँ। यसरी मान्छेले के पीडितलाई झन् पीडा दिने गरी न्युज हाल्नु हुँदैन भनेर छ नि त आचार संहिता मैले पढाउँदाखेरि। उहाँले जस्तै उपसभामुख नै आफै पीडित हो कि होइन, त्यो त रियालिटी त बुझ्नु पऱ्यो नि। उपसभामुखसँग कुनै न्युज बरु एक हप्ता पछाडि हाल्नु, तर उनीहरूको मान्छे सरकारवाला मान्छेसँग सोधेर हाल्नु क्या, ब्यालेन्स मिलाउनु भन्ने हुन्छ है। अनि त्यो ब्यालेन्स मिलाउँदा पनि ए फोन उठाएन भनिदिने, अनि रोकेर फेरि कुरा गर्ने नि त। कहिलेकाहीँ के हुन्छ भने भेट हुँदा भेटेरै कुरा गरेर हाल्दाखेरि राम्रो हुन्छ। त्यसले गर्दा उहाँको के भने अलिक फास्ट आयो क्या, अरूले ब्रेक गरिदिइहाल्छ कि भनेर आफू ब्रेक गर्न खोज्दाखेरि ब्यालेन्स मिलेको देखिएन न्युजमा एउटा। अर्को के छ भनेदेखि व्यक्तिको व्यक्तिगत गोपनीयता भन्ने जुन छ नि, संविधानमै हेर्नुभयो भने संविधानमै व्यवस्था छ गोपनीयताको व्यवस्था है। अब तपाईँले हेर्नुभयो भने अहिले त तपाईँले के छ नेपालमा भने काठमाडौँको कल्चर यसो बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने, यता घुम्ने उता घुम्ने मान्छे धेरै संस्कार, विदेशी संस्कार। विदेशमा यस्तो न्युज बन्दैन, त्यही त, विदेशमा यस्तो न्युज बन्दैन नि त।
त्यो सामान्य जस्तो भइसक्यो यहाँ पनि अब एक हिसाबले
तर अब यहाँ चाहिँ त्यही पढिदिन्छन् मान्छेले, पढ्ने मान्छे पनि त्यसो पढ्ने अनुसार न्युज हाल्छन्। अब सांसद उपसभामुख भइसकेको मान्छेहरूको न्युज हाल्दाखेरि तर के छ भने उपसभामुख पनि कहीँ पीडामा परेछन् कि, किन ऊ त्यत्रो विद्रोह गर्ने मान्छे होइन नि, तर उपसभामुखलाई विभिन्न लान्छना लगाएर के चाहिँ बहादुरी गरे त जनआस्थाको टिमले भन्ने कुरा, अथवा त्यही उसले फेसबुकमा हालेकै थिएन भन्ने, उसले उहाँको परिवारले उहाँले फेसबुकमा हालेको थियो, उसले फेसबुकमा हाल्नु हो भने हामीले पत्रिकामा नहाल्ने हुने भनेको त फेसबुकको कुरा पत्रिकामा हाल्नुपर्छ भनेको छ र उसको व्यक्तिगत होइन फेसबुक भनेको।
भन्ने कुरा।
कसैको फेसबुकको कुरा पत्रिकामा उसँग सोधेर हाल्नुपर्छ है। कसैको फेसबुकको कुरा हाल्दाखेरि त्यो पनि उसले त्यो फेसबुक ह्याक भएर कसैले हालिदियो भनेको थिएन उसले, त्यो फेरि पछिको कुरा हो। त्यो त टेक्निकल टिमले कसले हालेको थाहा पाउँछ, कसको कम्प्युटरबाट कसको मोबाइलबाट गएको थाहा पाउँछ। अनि ह्याक भएर अर्को गएको भने त्यो त फेरि मैले भन्न मिलेन यहाँ, किन उसले ह्याक भएको भनेको छ नि, यतातिर उसकोबाट निकालेको भने। अब म के भन्छ नि, कसैको फेसबुकबाट निकालेर कसैले हाल्नु, त्यो फेसबुक जसको उसलाई नसोधिकन हाल्न मिल्दैन। यो चाहिँ फेरि म बुझ्छु फेरि है। अब त्यो तर सार्वजनिक पद भएको मान्छे हुन् किन नहाल्ने भन्दाखेरि त एउटा सार्वजनिक पद भएको मान्छे हुन् तर अर्को सार्वजनिक पद भएको मान्छे होइनन्, उसको पनि त इज्जतको कुरा आउँछ। उनको नाम लुकाएर, उनको त्यो फेस लुकाएर पीडितलाई झन् पीडा दिने गरी हाल्नु हुँदैन भन्ने छ क्या। हामी हाल्छौँ नि नाम, कहिले बलात्कार भएको मान्छेहरू नामै हाल्नु हुँदैन भन्छौँ, एबिसी केही लेख्नुपर्छ भने गौशाला कति नम्बर 26 कि 27 भनेको थियो नि एउटा, अहिलेसम्म थाहा पाउनु त महिलाको थाहा छैन नि त हामीलाई होइन।
26।
हो त्यस्तो गरेर प्रहरीले त्यति गरेको थियो नि, पत्रकारले त्यो गर्नु परेन, प्रहरीको मात्रै काममा गोपनीयता राख्ने। त्यसले गर्दाखेरि
अहिले महासङ्घहरू फेरि विरोधमा उत्रेका छन् पुरै अनसन, जसै पनि रियाली।
अब महासङ्घ, अनि महासङ्घ भनेको के एउटा एनजिओ हो नि। महासङ्घ भनेको त, महासङ्घ भनेको एउटा एनजिओ हेर्नुहोस् होइन। महासङ्घले मसँग डिबेट गर्न आओस्, उनीहरू किन हो एउटा परिवारलाई तपाईँ काङ्ग्रेसको कुनै नेतालाई पक्रियो भने सबै काङ्ग्रेस गइहाल्छ नि, भ्रष्टाचार गरे पनि जाँदैनन्, जान्छ नि त। अब राजसभाको कुनै एउटालाई गऱ्यो भने अवश्य जान्छ नि। त्यो त सङ्गठनको हिसाबले उनीहरू गएको के, सङ्गठन मान्छे मर्दा मलाई सबै जान्छ नि त, जाँदैनन्? जतिसुकै भ्रष्टाचारी भए पनि मऱ्यो भने मान्छे जान्छ, छिमेकी भयो जाँदैनन्, जान्छ नि त। त्यो पनि महासङ्घले गरेको के हो भने महासङ्घ एउटा एनजिओ हो। म पनि महासङ्घमा बसेर हेरिसकेको छु। महासङ्घ भनेको एउटा एनजिओ हो। महासङ्घले सङ्गठनको लागि काम गर्नु, किनभने ऊ त महासङ्घको सदस्य पनि हुनुहुन्छ नि त। महासङ्घको सदस्यहरूलाई केही पर्दाखेरि उसले त सहयोग गर्नु पर्यो।
यो त राणातन्त्र जस्तो भयो सरकार, लेखेकै भरमा यसो गरे भन्ने आरोप छ नि त फेरि।
अनि त्यो महासङ्घका सभापतिलाई जसले बनायो, जुन नेताले उसलाई टिकट दियो भनेर बनायो, उसको चाहिँ चरित्र कस्तो थियो त? त्यो विद्यार्थी जेनजी आन्दोलनमा 23 गते विद्यार्थी मारेको विरुद्धमा, प्रधानमन्त्रीको विरुद्धमा महासङ्घले के बोल्यो? छ विज्ञप्ति? सभापतिको विज्ञप्ति छ? केपी ओलीको विरुद्धमा छ? छैन नि त। अनि त्यो त पक्ष देखिहाल्यो नि त। कुन पक्षमा लाग्ने भन्ने कुरा देखिसकेपछि म त किन इतिहास हेर्छु क्या, जो अहिले सभापति हुनुहुन्छ उहाँले केपी ओलीको विरुद्धमा कुनै कुरा अहिलेसम्म ल्याउनु भएको छ? अहिलेसम्म एउटा पनि केपी ओली हुँदा त म कतिपल्ट के के पदमा पुगिसक्नु भयो नि, केही ल्याउनु भएको छ? पक्षमा त धेरै ल्याउनु भएको छ, विरोधमा केही ल्याउनु भएको छ? केपी ओलीले केही नराम्रो गरेनन्। केपी ओलीले त कतिसम्म गरेको थियो मान्छेलाई भन्दा त्यतिखेर तराईतिर यो मान्छे मर्दाखेरि त्यो रुखको पातबाट एक दुईवटा पात झर्दा केही फरक पर्दैन भने, यसरी भन्नु हुँदैन भनेर विज्ञप्ति निकाल्यो त महासङ्घले त्यतिखेर? निकाल्यो? निकालेन।
मान्छे यहाँ स्वार्थका लागि छ जे पनि।
हो, सबै स्वार्थको लागि हो नि त्यो त। पहिले हेर्नु भने लास्टमा के भने गेम प्लान चाहिँ स्वार्थको लागि हो।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।